अन्तत भारत र चीनका राजदूतसँग प्रधानमन्त्री बालेन शाहको भेट तय। सार्वजनिक बिदा पुनरावलोकन गर्न सरकारले गठन गर्यो कार्यदल। के अब सार्वजनिक बिदा 2 दिन नहुने हो त? के छ सरकारले तयारी थालेको मापदण्ड? पुरानो समिति गाभ्ने बाहेक अरू प्रस्तावमा काङ्ग्रेस संस्थापन लचिलो। अन्तत पूर्णबहादुर खड्काले गरी नयाँ पार्टी गठन गर्ने तयारी। नियमावलीले होइन शिक्षा ऐनले शिक्षकलाई समस्या समाधान गर्नुपर्ने आङदेवेको भनाई। नेपाली काङ्ग्रेस फुटेरी छाड्ने भयो। गगनकुमार थापाले सिङ्गो पार्टी राख्न नसक्नुका मुख्य कारण आजको समाचारमा। बनेपा स्थित होल्डिङ सेन्टरमा 14 दिनदेखि खाना रोकियो। बाली सरकारले बिल्ली गाँठ बनाएका सुकुम्बासीको अवस्था हरिबिजोग। सत्ताका लागि तीन दल मिल्दैनौ, प्रदेशमा पनि प्रतिपक्षमा बस्न तयार छौँ, विश्वप्रकाश शर्माको भनाई। आशिका तामाङले गरिन् 1 करोड भन्दा बढी ठगी, उजुरीको भयले गर्न थालिन् ब्ल्याकमेल। टेलिकमको बिलिङ प्रणालीमा प्रधानमन्त्री बालेन शाह टिम हाबी, नेटवर्क नै कोल्याप्स हुने जोखिम बढ्दै कर आतंकले प्रधानमन्त्री बालेन शाह हैरान। अर्थमन्त्री हटाउन रवि माथि दबाव। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई रवि लामिछानेको ढाडस। विचलित नहुनुहोस्, चिन्ता नगर्नुहोस्, आवश्यक परे म छु, अरू समस्या म मिलाउँछु, ढुक्कले काम गर्नुहोस्। मार्चमा निस्किएका कक्रोच पार्टी अघि बढिसके नरेन्द्र मोदीले छाडे दिल्लीको संसद भवन। दिल्लीमा सुरक्षा व्यवस्था कडा। प्रदेशको सत्ताका लागि केपी ओली र गगन कुमार थापातिरको सम्पर्कमा प्रचण्ड। प्रदेशमा सत्ता किचलो, काङ्ग्रेसको असहमतिले अन्यल, दुवै दलसँग भिड्दै प्रचण्ड। देशको आर्थिक विकासमा पुँजी बजारको भूमिका महत्त्वपूर्ण छ, तर गल्ती गर्नेलाई कुनै हालतमा छाड्दैन भन्दै प्रधानमन्त्री बालेन शाहले दिए यस्तो चेतावनी। प्रधानमन्त्री बालेन शाहसँग लगानीकर्ताको आग्रह, शेयर बजारमा माग बढ्दो वातावरण बनाइयोस्। अर्थमन्त्री स्वर्णिम वाग्लेका कारण शेयर बजार घटेको हो त? करारमा नयाँ कर्मचारी भर्ना नगरिने पुरानालाई भने निरन्तरता दिने तयारी, यस्तो छ सरकारको मापदण्ड। अब लासमाथि पनि कर लगाउँदै स्वर्णिम वाग्ले बिरामी खर्च उपचार र विद्यार्थीले शुल्क तिर्दा 3% कर अनिवार्य तिर्नुपर्ने कसरी बनाए त्यही विषयमा प्रधानमन्त्री बालेन शाह स्वर्णिम वाग्लेसँग भएका हुन् रुष्ट। बजेट कार्यान्वयनमा अर्थमन्त्रीको सक्रियता, प्रमुख मन्त्रालयका सचिवसँग उच्चस्तरीय छलफल। भूमिहीन र अव्यवस्थित बसोबासीलाई 35 दिनभित्र निवेदन दर्ता गराउन सरकारको अल्टिमेटम र सरकारलाई निजी अस्पतालको चुनौती। कुल शैय्याको 10% सेवा शुल्क दिन सकिँदैन। दुर्गा प्रसाईले गर्ने भए पार्टीको नाम सार्वजनिक। हत्या हिंसामा संलग्नहरूमाथि गृहमन्त्री सुदन गुरुङले चालेको एक्सन। को को जाँदैछन् जेल, आजको समाचारमा समावेश रहनेछ। देउबा दम्पति कहिले फर्किन्छन् र राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही नेपाल एयरपोर्टबाट पक्राउ पर्ने सम्भावना प्रबल। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। शिक्षा स्वास्थ्य लगायतमा लगाइएको कर फिर्ता नलिए आन्दोलनको चेतावनी। जेनजी मुभमेन्ट नेपालले शिक्षा, स्वास्थ्य, विद्युत तथा राइड सेयरिङ सेवामा लगाइएका नयाँ कर तथा शुल्क तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। जेनजी मुभमेन्ट नेपालका प्रवक्ता विजय शाहीले सोमबार प्रेस वक्तव्य जारी गर्दै माग सम्बोधन नभई सिंहदरबार केन्द्रित सशक्त आन्दोलन सुरु गर्ने चेतावनी समेत दिएका छन्। मुभमेन्टले आर्थिक वर्ष गत 2083-84 को बजेट मार्फत निजी क्षेत्रमा निजी शिक्षामा 3% शिक्षा समता शुल्क, निजी स्वास्थ्य सेवामा 3% स्वास्थ्य समता शुल्क, 50 युनिटभन्दा बढी विद्युत उपभोगमा 5% मूल्य अभिवृद्धि कर तथा राइड सेयरिङमा सेवामा 5% कर लगाउने निर्णय जनविरोधी भएको दावी गरिएको छ। वक्तव्यमा शिक्षा, स्वास्थ्य, ऊर्जा र सार्वजनिक यातायात जस्ता आधारभूत सेवामा थप कर लगाएर सरकारले विद्यार्थी, अभिभावक, बिरामी, श्रमिक, मध्यम वर्ग तथा न्यून आय भएका नागरिकमाथि प्रत्यक्ष आर्थिक भार थोपारेको उल्लेख गरिएको छ। देशको कमजोर आर्थिक अवस्था, बढ्दो बेरोजगारी र घट्दो क्रय शक्तिको समयमा यस्तो नीति जनउत्तरदायी शासनको सिद्धान्त विपरीत रहेको मुभमेन्टले जनाएको छ। जेनजी मुभमेन्ट नेपालले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्बन्धित कर तथा शुल्क तत्काल फिर्ता लिन आग्रह गर्दै त्यसो नगरी उत्पन्न हुने राजनीतिक, नैतिक र सामाजिक जिम्मेवारी सरकार र अर्थमन्त्री स्वयंले लिनुपर्ने चेतावनी दिएको छ। वक्तव्यमा सरकारले जनभावनाको निरन्तर व्यवस्था गरी सिंहदरबार केन्द्रित शान्तिपूर्ण, लोकतान्त्रिक तथा सशक्त आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने उल्लेख गरेको छ। जनताको शिक्षा, स्वास्थ्य, ऊर्जा र आवतजावतको अधिकार स्वास्थ्य सङ्कलनको माध्यम बन्न सक्दैन। राज्यको पहिलो दायित्व नागरिकमाथि करको बोझ थोप्नु होइन, सहज, गुणस्तरीय र पहुँचयोग्य सेवा सुनिश्चित गर्नु हो, वक्तव्यमा भनिएको छ। सरकारले गरिब मारा कर नीति ल्याएर जनताको ढाड सेक्ने काम गरे सशक्त जेनजी आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। जसले गर्दा अर्थमन्त्री स्वर्णिम वाग्ले ल्याएको यो कर नीतिले भने ठूलो समस्या निम्ताउने सम्म देखिएको छ। सरकारले बढाएको करको जेनजी मुभमेन्टले विरोध गरिराखेको छ। यदि कर फिर्ता नलिएको खण्डमा सशक्त आन्दोलनमा उत्रिने जेनजी मुभमेन्टले चेतावनी समेत दिएको छ। यो विषयमा भने सरकारले पक्कै पनि सोच विचार गर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले दुई छिमेकी मुलुक भारत र चीनका राजदूतसँग एक्ला एक्लै भेटवार्ता गर्ने तालिका तय भएको छ। प्रधानमन्त्री शाह निकट स्रोतले दुई देशका राजदूतसँग वान टु वान भेटवार्ता हुने तय भएको जानकारी दियो। यो भेट एकै दिन फरक फरक समयमा हुने पनि स्रोतले जनाएको छ। प्रधानमन्त्री बालेन शाहले यसअघि नेपाल स्थित राजदूतहरूसँग सामूहिक भेट गरेका भए पनि वान टु वान वार्ता भने गरेका थिएनन्। उनले युरोपेली युनियनका 32 जना राजदूत तथा कूटनीतिज्ञसँग पनि सामूहिक भेटवार्ता गरेका थिए। दुई छिमेकी मुलुक भारत र चीनका राजदूतसँगको भेटमा प्रधानमन्त्री बालेन शाहले सरकारको विदेश नीतिबारे जानकारी गराउने र छिमेकी सम्बन्ध अझ मजबुत बनाउने बारे अवधारणा प्रस्तुत गर्ने जनाइएको छ। भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत छाङ माओसँग प्रधानमन्त्री बालेन शाहले एक्ला एक्लै भेट गर्ने भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले एक्ला एक्लै राजदूतलाई भने नभेटेको देखिएको छ र यो भने पहिलोपटक उनले एक्ला एक्लै भेट्न थाल्दा यो भेटलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ, किनकि चीन र भारतका राजदूतलाई भेट्दा विभिन्न अड्कलबाजीहरू भइराखेका छन्। प्रधानमन्त्री बालेन शाहले सामूहिक भेटमा केही उपलब्धि गर्न नसकेपछि अन्ततः एक्ला एक्लै भेट्न राजी भएको समेत देख्न थालिएको छ, जसले गर्दा प्रधानमन्त्री बालेन शाहले देशलाई सुशासनतर्फ लैजान्छन् कि भन्ने आशा पनि देख्न थालिएको छ। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाह सरकारले गरेका काम कार्यमा जनताले पनि आक्रोश पोखिराखेका छन्। विशेष गरी कर नीतिले जनताहरू आक्रामक भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निरन्तर परेको वर्षाले विभिन्न सडकहरू अवरुद्ध भइराखेका छन्, विभिन्न ठाउँहरू डुबान परेका छन् र मौसम विभागले सतर्कता अपनाउन समेत आग्रह गरिराखेको अवस्था छ। जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न जिल्लाका साना नदीहरूमा आज बहाव उल्लेख्य रूपमा बढ्न सक्ने चेतावनी दिँदै नदी आसपासका नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका अनुसार गोर्खा, रूपन्देही, अर्घाखाँची, कपिलवस्तु र दाङ जिल्लाबाट बग्ने साना नदीहरूमा आकस्मिक बाढीको उच्च जोखिम रहेको जनाएको छ। यसैगरी झापा, मोरङ, इलाम, सुनसरी, पाँचथर, तेह्रथुम, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, तनहु, स्याङ्जा, पर्वत, बागलुङ, गुल्मी, पाल्पा, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, प्युठान, बाँके, बर्दिया, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर, बैतडी र दार्चुला जिल्ला आसपासका साना नदीहरूमा पनि बाढीको जोखिम रहेको विभागले जनाएको छ। विभागका बाढी विविध विनोद पराजुलीले ती जिल्लाका नदी तटीय क्षेत्र तथा खोला आसपासका सर्वसाधारणलाई विशेष सतर्कता अपनाउन आग्रह गर्दै नदीमा पानीको बहाव अचानक बढ्न सक्ने भएकाले यस्तो अवस्थामा नदी तर्न, माछा मार्न, नदीजन्य सामग्री उत्खनन गर्न तथा नदी किनारमा बस्न वा आवतजावत गर्न नहुने स्पष्ट पारेका छन्। साथै विभागले स्थानीय प्रशासन, सुरक्षा निकाय र सम्बन्धित स्थानीय तहलाई पनि सम्भावित आकस्मिक बाढीको जोखिमलाई मध्यनजर गर्दै आवश्यक पूर्व तयारी तथा प्रतिकार्यमा तयारी अवस्थामा रहन अनुरोध समेत गरेको छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेकपा एमाले किचलो परेसँगै प्रदेश सरकार समीकरण फेरबदलमा अलमल देखिएको छ। सुदूरपश्चिम प्रदेश र कर्णालीबाट सुरु भएको किचलोसँगै अरू प्रदेश सहकार्य पनि अनिलमा परेको हो। नेकपा एमालेको बागमती प्रदेश संसदीय दलको बैठकले सोमबार काङ्ग्रेस सरकारलाई दिएको समर्थन फिर्ता गर्ने विषयमा छलफल गरेको थियो, तर बैठकले फिर्ताको निर्णय लिएको छैन, केन्द्रको निर्णय कुर्ने निचोड निकालेको छ। प्रदेश सरकारमा नेपाली कम्युनिस्ट पार्टी नेकपालाई पनि सहभागी गराउनु पर्ने प्रस्ताव नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको छ। सडक, सदन र प्रदेशमा तीनै दल मिलेर जानुपर्ने पक्षमा ओली छन्। सकेसम्म तीनै दल सडक, सदन, प्रदेशमा सहकार्य गरौँ भन्ने कुरा अध्यक्षज्यूको हो। ओलीको सचिवालय प्रमुख निरुदेवी पालले हामीलाई जानकारी दिइन्। काङ्ग्रेस ओलीको प्रस्ताव मान्न तयार छैन। प्रदेश सरकारमा प्रतिपक्ष विहीनताको अवस्था सिर्जना गर्न नहुने अडान काङ्ग्रेसले राखेको छ। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा संविधानको मूल मर्मलाई बेवास्ता गर्न नमिल्ने बताउँछन्। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा विश्वप्रकाश शर्माले संविधानको निर्माण गर्दै गर्दा महत्त्वपूर्ण भूमिका महत्त्वपूर्ण निर्णय निर्वाह गरेका दलहरूले आजको प्रतिकूल परिस्थितिमा संविधान संशोधनको संवाद र छलफलहरू चलिरहेको बेलामा संविधानको मूल मर्मलाई व्यवस्था गर्न मिल्दैन। प्रतिपक्षविहीन प्रदेश बन्ने अवस्थामा आफूहरू सरकार बाहिरी रहने विश्वप्रकाश शर्माले बताएका छन्। आवश्यक परे नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्न तयार छ, तर निर्वाचन र नागरिकको अभिमत भन्दा बाहिर गएर भए जति सबै दलहरू एउटै सरकारमा अटाएर बस्नुपर्छ भन्ने मान्यता राखिँदैन। सबै राजनीतिक दलहरूसँग संवाद गरी प्रदेश सरकारको विषयमा टुङ्गोमा पुग्ने शर्माको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पनि प्रदेशमा प्रतिपक्षी विहीनता स्वीकार गर्न नसकिने बताएका छन्। श्रीलङ्काको भ्रमण सकेर आइतबार नेपाल फर्केका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार सहकार्यबारे गृहकार्य सुरु गरेका छन्। नेकपाका नेता वर्षमान पुनले काङ्ग्रेस एमालेसँग छलफल गरेर मात्रै निष्कर्षमा पुगिने उनले बताए। हामी काङ्ग्रेस र एमाले दुवैसँग कुरा गर्छौँ। हामीले सरकारमा जान हतारो छैन। 2-2.5 वर्ष हामी प्रतिपक्षमा बसिसकेका छौँ। काङ्ग्रेस एमालेको गठबन्धनमा समस्या आएकाले आफूहरू सहयोग गर्न तयार रहेको उनको भनाइ छ। काङ्ग्रेस एमाले मिल्न नसक्ने अवस्था बनेको भए आफूहरूको भूमिका क्लियर पार्नुपर्ने पुन बताउँछन्। उहाँहरूको गठबन्धनमा समस्या आएको हुनाले अब कसरी जान सकिन्छ भने दुवैसँग छलफल गर्न सकारात्मक छौँ। सकेसम्म मिलेर चलाउनुहोस्, मिलेन भने हाम्रो भूमिका के हो, हामी तयार छौँ। पहिले पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालसँग छलफल गरेपछि एमाले र काङ्ग्रेससँग छलफल गरिने वर्षमान पुनले जानकारी दिए। जनतामा डेलिभरी गर्ने समय हो, सत्ता मन्त्री मुख्यमन्त्री बनाउने कुरा होइन। पार्टीका संयोजक र सहसंयोजक बीच कुरा भएपछि दुवै दलसँग छलफल गरी एउटा धारणा बनाइने बताइएको छ। नेकपाले कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेल विरुद्ध काङ्ग्रेससँग मिल्दै अविश्वासको प्रस्ताव दर्ता गराएको छ। सुदूरपश्चिममा आफ्नै पहलमा सरकार बनाउने निर्णय गरेको छ। कर्णालीमा नेकपा एमालेका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएकाले एमालेसँग मिलिहाल्ने वातावरण नबनेको नेकपाका अर्का नेताले बताएका छन्। हामीले कर्णाली प्रदेशमा एमाले विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरायौं। एमाले पनि हामीसँग सकारात्मक भइसकेको अवस्था छैन। काङ्ग्रेससँग पनि मिलेर सबै ठाउँमा सरकार बनिहाल्ने अवस्था छैन। सम्भवतः प्रदेशको अवस्थाका हिसाबले गठबन्धन बन्न सक्छ। नेकपा एमालेका पदाधिकारीका अनुसार नेकपासँग छलफल भए पनि कुनै निष्कर्षसम्म नपुगेको बताइएको छ। नेकपाका नेताहरूसँग छलफल भइराखेको छ। प्रचण्डले पनि पहिले पार्टीमा त्यसपछि अध्यक्षसँग छलफल गर्नुहोला, तर अहिलेसम्म छलफल निश्चित भइसकेको छैन। ती नेताले भने प्रदेशको चुनावका निम्ति धेरै समय बाँकी नरहेको सत्तारूढ दल रासोपासँग मिलेर प्रतिरोध गर्नुपर्ने अवस्थामा तिनै दल मिल्नुपर्ने धारणा राखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले सार्वजनिक बिदाहरूको पुनरावलोकन गृह कार्य थालेको छ। सचिव स्तरीय बैठकले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिन थालेपछि हाल कायम सार्वजनिक बिदा धेरै भएको निष्कर्ष निकालेको हो। 3 बिदालाई घटाउने वा परिमार्जन गर्ने सम्बन्धमा अध्ययन गर्न एक उच्च स्तरीय कार्यदल गठन गरिएको छ। गृह मन्त्रालयका सचिव सहसचिवको संयोजकत्वमा गठित कार्यदल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधिलाई समावेश गरिएको छ। कार्यदलले 15 दिनभित्र सार्वजनिक बिदाहरूको पुनरावलोकन गरी प्रतिवेदन पेश गर्नुपर्नेछ। सातामा 2 दिन बिदा हुँदा वर्षभरिका अन्य चाडपर्व र दिवसका बिदाले सरकारी कार्यालय धेरै दिन बन्द हुने र यसबाट नागरिक सेवा प्रभावित हुने भन्दै कार्यदलको प्रतिवेदनका आधारमा आगामी वर्षको बिदा क्यालेन्डरमा केही साबिकका बिदाहरू कटौतीको तयारी समेत गरिएको छ। यतिखेर सार्वजनिक बिदा 2 दिन दिएकोमा चौतर्फी आलोचना भएको छ भने यसमा पनि हेरफेर गर्न सकिने बताइएको छ। सार्वजनिक 2 दिन बिदा दिनुले यतिखेर विद्यार्थीको पठन पाठनमा समेत समस्या आइराखेको छ भने सरकारी अस्पताल लगायतका विभिन्न ठाउँहरूमा यसले ठूलो प्रभाव पारेको छ। नागरिकलाई झन समस्यामा पारेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीच बजेट र कर नीतिलाई लिएर बढ्दो असन्तुष्टिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र तनाव सिर्जना गरेको छ। शिक्षा, स्वास्थ्य र विद्युतमा लगाइएको करप्रति प्रधानमन्त्री बालेन शाह असन्तुष्ट रहेको र अर्थमन्त्रीको कार्यशैलीप्रति उनले पटक पटक असहमति जनाएको स्रोतहरूको दावी छ। प्रधानमन्त्रीले निजी क्षेत्रसँग महत्त्वपूर्ण बैठकहरूमा अर्थमन्त्रीलाई सहभागी नगराई अन्य नेताहरूलाई प्राथमिकता दिएपछि दुवै नेताबीच दूरी झन बढेको बताइएको छ। यसबीचमा अर्थमन्त्री स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेसँग भेट गरी विकसित अवस्थाबारे छलफल गरेका छन्। पार्टीभित्र बजेटप्रति सांसद र कार्यकर्ताको असन्तुष्ट बढिरहेका बेला सभापति रवि लामिछानेले प्रधानमन्त्री र अर्थमन्त्री बीचको विवाद समाधान गरी सरकार पार्टी समन्वय बलियो बनाउने प्रयास थालेको स्रोतहरूले जनाएका छन्। पछिल्लो समयमा स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन शाह बीचको राजनीतिक टकरावले रासोपालाई ठूलो तनाव समेत सिर्जना भएको छ। तर रवि लामिछानेले भने स्वर्णिम वाग्लेलाई ढाडस दिएका छन्। काभ्रे पलाञ्चोकको दूषित खानी रिसोर्टमा एकसाथ 24 घण्टा बिताएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्ले आइतबार दिउँसो काठमाडौँ फर्किए। स्वर्णिमको लगानी रहेको यो रिसोर्टमा दुईजनाबीच पारिवारिक जमघट भनिए पनि खास मुद्दा सरकार नै थियो, जसका कारण राजसभाभित्र तरङ्ग ल्याएको छ। स्रोतका अनुसार स्वर्णिम वाग्ले र रवि लामिछाने पूर्व योजनामै त्यहाँ पुगेका हुन्। अर्थमन्त्री वाग्लेको लगानी रहेको रिसोर्टमा उनीहरूले एकसाथ रात बिताए। दुई नेताबीच पछिल्लो समय वाग्ले र प्रधानमन्त्री बालेन शाह बीचको सम्बन्धबारे छलफल भएको छ। कुराकानीका क्रममा प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेको कार्यशैलीमाथि प्रश्न उठाएर आलोचना गरेको कुरा पनि उठेको थियो। रविले स्वर्णिम वाग्लेलाई महत्त्वपूर्ण निर्णय गर्दा प्रधानमन्त्रीसँग सल्लाह र समन्वयमा जान सुझाव दिएका छन्। करको दर आफूलाई जानकारी नदिई हेरफेर गरेको उद्योगी व्यवसायीसँग छलफल गर्दा स्वर्णिमबारे गुनासा आएका कारण बालेनले आफ्नो सचिवालय मार्फत असन्तुष्ट जनाएको कुरा रविले राखेका थिए। गत मंगलबार बालेन शाह रविलाई भेट्न बुढानीलकण्ठ स्थित उनकै निवास पुगेका बेला स्वर्णिमबारे पनि कुराकानी भएको थियो, तर उनी मन्त्री पदबाट हटाएर अर्कोलाई ल्याउने बारे दुई नेताबीच छलफल भएको नभएको बताइन्छ। रवि निकट स्रोतका अनुसार प्रधानमन्त्रीले स्वर्णिमजीसँग केही हदसम्म चित्त दुखाउनु भएको रहेछ, तर दुई नेताबीच त्यसको निराकरणबारे कुराकानी भएको छ। जुनसुकै निर्णय गर्दा पनि प्रधानमन्त्रीसँग सल्लाह गरेर अगाडि बढ्नुपर्ने सुझाव रवि लामिछानेले स्वर्णिम वाग्लेलाई दिएका छन्। गत मंगलबार स्वर्णिम वाग्लेको कार्यशैलीबारे प्रधानमन्त्री बालेन शाहले प्रश्न उठाएपछि सभापतिले अर्थमन्त्रीलाई जानकारी गराएका थिए। प्रधानमन्त्री तथा अर्थमन्त्री हटाउने योजनामा हुनुहुन्न, बाहिर आएका कुरा हल्ला मात्रै हुन्, रवि निकट नेताले भने। रविसँगको संवादमा स्वर्णिम वाग्लेले मन्त्रालयको अधिकार क्षेत्रकै विषयमा प्रधानमन्त्रीसँग छलफल नगरेको बताएका छन्। अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा कहिलेकाहीँ चाहेर पनि प्रधानमन्त्रीसँग छलफल नगरी निर्णय लिनुपर्छ। मसँग पनि उहाँले उद्योगी व्यवसायी र अर्थ मन्त्रालयसँग सरोकार राख्ने विषयमा सोधपुछ नगरी निर्णय लिनुभयो, यसमा चित्त दुखाइ छैन। हामीबीच केही हदसम्म समन्वय नभएको पक्कै हो, स्वर्णिम वाग्लेले रविसँग भने। स्वर्णिमले यसो भनेपछि रविले दुवैजनाबीच सहकारी हुनुपर्ने सुझाव दिएका छन्। रविले विश्वासिला पात्र स्वर्णिम वाग्लेसँग प्रधानमन्त्री बालेन शाहसँग काम गर्दा सम्मानजनक व्यवहार भए नभएको लगायतबारे पनि जिज्ञासा राखेका थिए। स्वर्णिम वाग्लेले कहिलेकाहीँ प्रधानमन्त्रीको अस्वाभाविक व्यवहारका कारण सरकारमाथि प्रश्न उठ्ने गरेको बताएका छन्। तर अहिले नै काम गर्नै नसकिने अवस्था नरहेको उनले खुलाएका छन्। तर प्रधानमन्त्रीको स्वभावका कारण कहिलेकाहीँ गडबडी हुने गरेको उनको भनाइ छ। अर्थमन्त्री स्वर्णिम वाग्ले र रविबीच अब राजसभामा मनोनयन गरिने 51 जना केन्द्रीय सदस्य, 18 भन्दा बढी सचिवालय सदस्य र 10 जना पदाधिकारीबारे पनि सामान्य छलफल भएको छ। नेताहरूलाई दोहोरो जिम्मेवारी दिँदा पार्टी र मन्त्रालय दुवैको कामको प्रदर्शन प्रभावकारी नहुने भएकाले यसबारे प्रधानमन्त्रीसँग पनि छलफल गरेको रविले बताएका थिए। स्वर्णिम वाग्लेले पनि स्थानीय तह र प्रदेशको निर्वाचन आउँदै गरेकाले दोहोरो जिम्मेवारी दिनुभन्दा सबै नेतालाई जिम्मेवारी पुग्ने गरी बाँडफाँड गर्न सुझाव दिएका छन्। दुई नेताबीच बालेन पक्षले मागेका सचिवालय सदस्य, पदाधिकारी र केन्द्रीय सदस्यको भागबण्डाबारे पनि कुराकानी भएको छ। त्यसबेला स्वर्णिम वाग्लेले रवि लामिछानेलाई पार्टीलाई दीर्घकालीन रूपमा घाटा पुग्ने गरी काम नगर्न सुझाव दिए। स्वर्णिम वाग्लेले भनेका थिए, कताको महाधिवेशन बनाउने भनेर हामी यहाँसम्म आएका छौँ। कुनै पनि व्यक्ति तल पर्ने र कुनै पनि व्यक्ति माथि पर्ने गरी संस्थापन पक्षका नेताहरूको चित्त दुख्ने किसिमका गतिविधि हुनु हुँदैन। उनले थपे, यो सरकार 5 वर्ष चल्ने हो, तर कुनै पनि निर्णय गर्दा पार्टी संस्थालाई घाटा र व्यक्तिलाई फाइदा हुने हिसाबले नगर्दा राम्रो हुन्छ। स्वर्णिम वाग्लेले रविलाई पदाधिकारी, केन्द्रीय सदस्य र सचिवालयको टुङ्गो लगाएर पार्टीका गतिविधि तल्लो तहसम्म पुर्याउन सुझाव दिएका छन्। विधानले सम्पूर्ण अधिकार दिएकाले आफूले त्यसै अनुसार काम गरिराखेको रविलाई स्वर्णिम वाग्लेले जानकारी गराए। सहकार्य नभएको, दैनिक उपभोग्य वस्तुमा कर बढाएको तथा बजेटको विवादलाई लिएर बालेनले रवि सामु गुनासो राखेका थिए। अति संवेदनशील क्षेत्रहरूमा पनि करको दायरा बढाउनुका साथै आफूसँग समन्वय नगरी एकलौटी निर्णय गर्दै अगाडि बढेको कुरा बालेनले रवि लामिछानेलाई राखेका थिए। स्वर्णिमबारे गुनासो गरे पनि उनलाई हटाइहाल्ने निष्कर्षमा भने बालेन पुगेका थिएनन्। गत मंगलबार रवि र बालेन बीचको भेटवार्तामा अन्य मन्त्रीबारे पनि कुराकानी भएको छ। त्यसक्रममा उद्योग मन्त्री गौरी यादवलाई एकपटक सचेत गराइसकिएको बताइएको छ। विगतमा पनि कार्यशैली सुधार्न स्वास्थ्य मन्त्री निशा मेहता, महिला तथा बालबालिका मन्त्री सीता बादी, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल लगायतको कार्यशैलीबारे रवि र बालेन बीच छलफल भएको छ। उनीहरूलाई राजसभा नेतृत्वले सचेत गराइसकेको छ। कार्यशैलीलाई लिएर प्रधानमन्त्रीले सभापतिसँग गुनासो राख्नु भएको हो, तर प्रधानमन्त्री बालेन शाह अहिले नै अर्थमन्त्री हटाउने पक्षमा हुनुहुन्न। अर्थ प्रधानमन्त्रीसँग समन्वयमा काम गर्ने, बजेट लगायतमा सल्लाह गरेर अगाडि बढ्नुपर्ने।
कुरा सभापतिलाई प्रधानमन्त्रीले भनेका हुन्, तर उहाँ अर्थमन्त्रीलाई हटाउने पक्षमा बिल्कुलै हुनुहुन्न थियो, रवि निकट एक नेताले हामीलाई भने। रविले पनि स्वर्णिम वाग्लेलाई प्रधानमन्त्रीको केही विषयमा चित्त दुखे पनि समन्वयमा काम गर्नुपर्ने सुझाव दिएका छन्। दुवैजनाको कार्यशैलीमा सुधारात्मक आवश्यक रहेको रविको सुझाव छ। रविले आफू निकट स्वर्णिम वाग्लेसँग काभ्रे नै पुगेर छलफल गरेका हुन्। अर्थमन्त्री र प्रधानमन्त्रीबीच समन्वयमा केही समस्या देखिएपछि सुल्झाउन सभापति खटिनु भएको हो, तर प्रधानमन्त्रीले सभापति समक्ष स्वर्णिम वाग्लेलाई हटाउन दबाब दिनुभएको छैन, स्रोतले भनेको छ। बाहिर आएका हल्ला जस्तो भित्र भने कुनै पनि त्यस्तो विवाद नभएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाहले देशको आर्थिक विकास र समृद्धिका लागि पुँजी बजारको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारवाला र नियमनकारी निकायका व्यक्तिसँग छलफल गर्दै प्रधानमन्त्री बालेन शाहले पुँजी बजारतर्फ उद्यमशीलताको विकास र रोजगारी सिर्जना गर्ने कार्य मुख्य प्राथमिकतामा रहेको बताएका हुन्। प्रधानमन्त्री बालेन शाहले व्यवसायलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गर्दै काम गर्नेलाई प्रोत्साहन र गल्ती गर्ने विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने सरकारको स्पष्ट नीति रहेको जानकारी दिएका छन्। प्रधानमन्त्री समक्ष सरकारवाला संस्थाका प्रतिनिधिले बजारको दिगो विकासका लागि कानुनी, नीतिगत, संस्थागत र प्रणालीगत सुधारको आवश्यकता रहेको भावना व्यक्त गरेका थिए। सरकारवालाहरूको छलफलपछि प्रधानमन्त्री बालेन शाहको संवादले आफूहरू सकारात्मक भएको भावना व्यक्त गरेका छन्। उनीहरूले प्रारम्भिक सेयर निष्कासन प्रणालीमा सुधार, दोस्रो बजारमा माग र आपूर्तिलाई सन्तुलन कायम राख्न तथा दैनिक कारोबार रकमलाई रु 30 अर्ब पुर्याउने वातावरण मिलाइदिन आग्रह समेत गरेका छन्। तर गडबड गरेको खण्डमा भने कसैलाई पनि नछाड्ने प्रधानमन्त्री बालेन शाहले चेतावनी नै दिएका छन्। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहको प्रधानमन्त्री बालेन शाहले संवाद तोड्दै गएका छन् र निरन्तर रूपमा व्यवसायी उद्योगीहरूसँग उनले निरन्तर रूपमा छलफल गरिराखेका छन्। यसले पनि देशमा केही विकास हुन्छ कि भन्ने विश्वास समेत जाग्न थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले साउन 1 गतेदेखि निजी अस्पताल र निजी शिक्षण संस्थाले लिने सबै प्रकारका सेवा शुल्कमा 3% समता शुल्क लागू गरिसकेको छ। यससँगै निजी अस्पतालका शवगृह मर्चुअरीमा शव राख्ने शुल्कमा समेत 3% अतिरिक्त शुल्क लाग्ने भएको छ। निजी अस्पताल सञ्चालकहरूले ओपिडी उपचार, एम्बुलेन्स, औषधि तथा शवगृह सेवा सहित सबै बिलमा शुल्क थपिने बताएका छन्। अस्पताल सञ्चालक र चिकित्सकहरूले यसलाई बिरामीमाथिको अतिरिक्त आर्थिक भार भन्दै विरोध गरेका छन्। त्यस्तै निश्चय निजी विद्यालयमा पनि विद्यार्थीबाट लिने शुल्कमा 3% समता शुल्क लाग्ने व्यवस्था भएपछि व्यापसनले हाललाई कर सहितको बिल नपठाउन विद्यालयलाई आग्रह गरेको छ। सरकारसँग निर्णय पुनर्विचार गर्न माग गर्दै अभिभावक स्वास्थ्य संस्था र निजी शिक्षण संस्थाले चर्को विरोध गरेका छन्। सरकारले गरिबलाई ढाड सेक्ने गरी कर लागू गरेको भन्दा यतिखेर सरकारको आलोचना तीव्र रूपमा भइराखेको छ, जसले गर्दा सरकारले यो कर नीतिलाई तुरुन्तै नसुधारे देशैभरि आन्दोलनको तयारी समेत भइराखेको छ। त्यसले गर्दा पनि सरकारले गरेको निर्णयलाई स्वर्णिम वाग्लेले गरेको यो कर नीतिलाई भने बालेन शाहले निकै आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले 66वटा स्थानीय तहमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीको बसोबास व्यवस्थापन प्रक्रिया अगाडि बढाउन अन्तिम पटक आवेदन आह्वान गरेको छ। भूमि समस्या समाधान समितिले जारी गरेको सूचना अनुसार भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीको व्यवस्थापनका लागि आवश्यक विवरण सङ्कलन गर्न साउन 4 गतेदेखि 35 दिनभित्र निवेदन दर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ। समितिले निर्धारण गरेको ढाँचा अनुसार फारम भरी सम्बन्धित स्थानीय तहमा आवेदन दिनुपर्नेछ। लाभग्राहीहरूले आफ्नो वडामा तोकेका स्थानमा खटिएका लगत सङ्कलन मार्फत पनि निवेदन बुझाउन सक्नेछन्। यस सम्बन्धी विस्तृत सूचना सम्बन्धित स्थानीय तहहरूले सार्वजनिक गरिसकेका छन्। समितिले तोकिएको समय सीमाभित्र आवश्यक कागजातसहित निवेदन पेश गर्न सम्बन्धित सबै भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई आग्रह गरेको छ। समयमै आवेदन नदिएमा आगामी प्रक्रियामा समावेश हुन कठिन हुन सक्ने भएकाले अन्तिम अवसरको सदुपयोग गर्न समितिले आग्रह समेत गरेको बताइएको छ। यतिखेर सरकारले सुकुम्बासीहरूको बिल्लीगाड बनाएको छ। 15 दिनभित्र व्यवस्थापन गर्छौँ भनेको सरकारले 3-3 महिना बित्दा समेत अहिलेसम्म व्यवस्थापन गर्न नसक्दा चारैतिरबाट सरकारको आलोचना भइराखेको छ। बनेपा साथै बनेपा नगरपालिका 6 बुडोल स्थित नेपाल रेडक्रस सोसाइटीको तालिम केन्द्रमा रहेको होल्डिङ सेन्टरमा बसिरहेका विस्थापित सुकुम्बासीहरूलाई सरकारले 14 दिनदेखि खाना रोकिदिएको छ। 3 महिनादेखि होल्डिङ सेन्टरमा बस्दै आएका उनीहरू अहिले दालमोट, चिउरा र ऋण सापटीको भरमा दैनिक गुजारा गर्न बाध्य भएका छन्। असार 22 गतेदेखि सरकारले व्यवस्था गर्दै आएको खाना रोकिदिएको होल्डिङ सेन्टरमा बस्दै आएकी 51 वर्षीय मिना माझीले बताइन्। उनका अनुसार सुरुमा सरकारले बिहान चिया बिस्कुट, बिहान र बेलुका खाना तथा दिउँसो खाजाको व्यवस्था गरेको थियो। अहिले हामीलाई खानाको कुनै व्यवस्था छैन। माझीका अनुसार दालमोट, चिउरा, कहिलेकाहीँ रोटी खाएर दिन कटाइराखेका छौँ। पैसा छैन, ऋण गरेर खानु परेको छ। कमाई गर्ने अवस्था पनि छैन। मोरङ घर भई यसअघि काठमाडौँको मनोहरा बस्तीमा बस्दै आएकी माझीका अनुसार अहिले होल्डिङ सेन्टरमा करिब 15 परिवार बसिराखेका छन्। नियमित आय आर्जनको स्रोत नभएका कारण खाना बन्द भएपछि दैनिक गुजारा गर्न थप कठिन भएको उनले बताइन्। आफूहरूलाई सरकारले यहाँबाट निस्कनका लागि दबाब दिइरहेको एक महिलाले बताएका छन्। नाम नखुलाउने शर्तमा उनले भनिन्, व्यवस्था गर्न सक्नेहरू त जानुभयो, नसक्नेहरू यहाँ छौँ, तर हामीलाई पनि निस्कनका लागि दबाब आइराखेको छ। ती महिलाले हालै मात्र आफ्नै छोरी आफन्त कहाँ राखेर पढाउनु परेको सुनाएकी छन्। श्रीमान गार्मेन्टमा काम गर्नुहुन्छ, उहाँ त्यहीँ बस्नुहुन्छ। सरकारले दिएको पैसा छोरीलाई भर्ना गर्दा ठिक्क भयो। मेरो लागि त बस्ने व्यवस्था अहिलेलाई यहाँभन्दा अन्त मिलेको छैन, ती महिलाले भनिन्। नेपाली_खबर मिडियाले एक साता अघि चासो राख्दा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बनेपा होल्डिङ सेन्टर खाली भइसकेको बताएको थियो। तर सोमबार केही अभियन्तासँगै बनेपामा बसिरहेका विस्थापितहरू बागमती सभ्यताको कार्यालय पुग्दा कर्मचारीहरू नै अचम्मित भएका थिए। विस्थापित सुकुम्बासीहरूको न्यायका निम्ति आवाज उठाउँदै आएकी अभियन्ता भगवती अधिकारीका अनुसार एक सातासम्म व्यक्तिगत पैसा उठाएर सुकुम्बासीहरूलाई उनीहरूले खाना खुवाइरहेका थिए। यसरी त हुँदैन, सरकारले नै जिम्मेवार बनाउनुपर्छ भनेर बनेपामा रहेका विस्थापितहरूसँग हाम्रा साथीहरू जानुभयो। त्यहाँका कर्मचारीले बनेपामा तपाईँहरू अझै पनि हुनुहुन्छ भन्दै दङ्ग पर्नु भएको थियो अनि सूची बनाउन थाल्नुभयो। भगवतीले भनिन्, त्यसपछि उहाँहरूले त्यहाँबाट बाँकी भएकाहरूलाई पनि छान्न दबाब दिनुभएको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख मचाकाजी महर्जनले भने आफूहरूले कतै पनि खानाको व्यवस्थापन नगरेको बताएका छन्। हामीले खाना 22 गतेदेखि नै रोकेका हौँ। किर्तिपुर स्थित राधा स्वामी होल्डिङ सेन्टरमा रहेकाहरूलाई काठमाडौँ महानगरपालिकाले खुवाएको थियो। अहिले उहाँहरू बोडे र खरीपाटीको होल्डिङ सेन्टरमा हुनुहुन्छ। त्यहाँ पनि सोही संस्थाले व्यवस्था गरेको छ। तर सरकारले भने सुकुम्बासीहरूको बिल्ली गाँठ बनाएर राखेको छ। त्यसले गर्दा पनि यतिखेर तनाव सिर्जना भएको अवस्था देखिएको छ। सुकुम्बासीहरूलाई न व्यवस्थापन भएको छ, न रोजगारी सिर्जना छ, न त उनका बालबच्चाले नै राम्रो शिक्षा पाउने वातावरण बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले करारमा नयाँ कर्मचारी भर्नामा रोक लगाएको छ। अब कुनै पनि निकायमा रिक्त दरबन्दीमा करारमा काम लगाउनु पर्ने भए पुरानै करारमा कार्यरत कर्मचारीलाई लगाउनु पर्नेछ। हाल करारमा कार्यरत कर्मचारीहरूलाई पुलमा राखेर आवश्यकताका अनुसार काममा खटाइने भएको छ। करारमा कार्यरत कर्मचारीलाई अर्को व्यवस्था नभएसम्मका लागि सम्बन्धित निकायमै करार सम्झौता गरी पुलमा राख्ने निर्णय भएको हो। पुलमा राखिएका कर्मचारीको एकीकृत विवरण भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अद्यावधिक राख्नेछ। बिहिबार बसेको मन्त्री परिषद बैठकले करारमा कार्यरत कर्मचारी व्यवस्थापन सम्बन्धी प्रस्तावलाई स्वीकृति गरेको छ। सामान्य प्रशासन मन्त्रालयले तयार पारेको उक्त प्रस्तावमा करार कर्मचारीको करार सम्झौता गरिने उल्लेख छ। तर कुनै कर्मचारी सरकारी सेवाबाट अवकाश प्राप्त गरी उपदान गरेका वा निर्वती भरण पाइरहेका करारमा कार्यरत कर्मचारीलाई भने एक साउनबाट सेवा निरन्तरता नगरी विदाई गरिनेछ। सरकारी सेवाबाट अवकाश पाइसकेका।